आज पनि मसँग दक्षिण कोरियामा स्टडी गरिरहनु भएका दुईजना भाइहरू तपाईँहरूलाई स्क्रिनमा देखिरहनु भएको छ। उहाँहरूले तपाईँहरूलाई धेरैभन्दा धेरै जानकारी दिन सक्नुहुनेछ आज, किनकि धेरै नेपाली विद्यार्थीहरू दक्षिण कोरियामा गइरहेका छन् र क्रेज पनि बढिरहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र भिडियोलाई टक्क लाइक गरेर सोसियल मिडियामा सेयर गरिदिनु होला। आफ्नो परिचय दिनुहोस् न तपाईँले।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ शिवु नेपाली, मेरो घर चाहिँ दाङ तुलसीपुर।
ओके, शिव नेपाली फ्रम दाङ तुलसीपुर। हाम्रो प्रमोदजी, प्रमोद मात्रै आइरहेको छ, आफ्नो इन्ट्रोडक्सन दिनुहोस् त।
सम्पूर्णमा नमस्कार। म चाहिँ प्रमोद ओझा, मेरो घर चाहिँ कास्की। अहिले चाहिँ म क्योङसुङ युनिभर्सिटी, कोरियाको बुसानमा भएको क्योङसुङ युनिभर्सिटीमा थर्ड सेमिस्टर अब सुरु हुँदैछ। क्योङसुङ युनिभर्सिटीमा थर्ड सेमिस्टर ग्लोबल बिजनेस पढ्दैछु।
ए, तपाईँहरू कहिले जानुभएको थियो खास कोरियामा?
हामी लगभग आएको ठ्याक्कै आज एक वर्ष पुग्यो है कोरिया ल्यान्ड भएको।
एक वर्ष एक दिन पुग्यो।
ए ओके। समग्रमा दक्षिण कोरिया चाहिँ तपाईँहरू किन जानुभयो? किन क्यानाडा, किन अस्ट्रेलिया जानु भएन, किन अन्य देशहरूमा जानु भएन? Why did you choose South Korea?
यस्तो चाहिँ अब सुरुमा चाहिँ अस्ट्रेलिया क्यानाडा नै जान खोजिरहेको थियो होइन।
ओके.
अब त्यतिखेर जब आइएलटिएस टेस्ट गरेर बस्यो अनि एक्कासी भिजा रिजेक्सन सुरु भयो अस्ट्रेलियाको। परिस्थिति अलिकति अनुकूल भएपछि अनि खोज्न लाग्यौँ कता छ त सहज बाटो होइन, अलि सजिलो जान सकिने। यसो बुझ्दाखेरि एकदम न्यूनतम खर्चमा राम्रै पढाइ पनि राम्रो हुने, कमाइ पनि हुने देश खोज्दाखेरि दक्षिण कोरिया नै उचित लाग्यो।
ओके प्रमोदजी, तपाईँ चाहिँ किन अस्ट्रेलिया क्यानाडा छोडेर साउथ कोरियामा जानुभयो?
मेरो चाहिँ यस्तो थियो दाइ, मैले पहिले अस्ट्रेलिया एप्लाई गरेर बसिरहेको थिएँ। मेरो अस्ट्रेलिया भिजा एकचोटि रिजेक्ट भयो, अनि त्यसपछि फेरि रिएप्लाई गरेँ। रिएप्लाई गर्दा पनि 3 महिना कुर्दा पनि अब भिजा त्यस्तै होला जस्तो भएर विथड्र गर्नु पर्यो। अनि अब त्यही त हो, मिडियम क्लास भएपछि अब नेपालमा लोन सोन भएको हुन्छ, त्यसलाई कसरी उतार्ने त भनेर बुझ्दै गर्दा सजिलो तरिकाले कोरिया आउन सकिने भनेर चाहिँ कोरिया आयो हो।
ओके ओके, भनेपछि तपाईँले भन्न खोज्नु भए अनुसार एकदम थोरै पैसामा हामी साउथ कोरियामा स्टडी गर्न सक्छौँ र जाँदाखेरि पैसा त्यति लाग्दैन, त्यस कारणले गर्दा तपाईँहरू कोरिया जानुभएको हो।
त्यो एकदम त्यस्तै नै हो दाइ। मिडल क्लास फ्यामिली अब ऋण सिन खोज्नु पर्यो यताउता, धेरै पैसा एकैचोटि गाह्रो हुन्छ नि त। अनि त्यही तरिकाको डकुमेन्ट पुग्दैन, फाइनेन्सियल डकुमेन्टहरू।
ओके
अनि कोरियामा चाहिँ अलिकति सहज रहेछ त्यो कुरामा, त्यसैले कोरिया नै ठिक लाग्यो।
ओके, हाम्रो प्रमोदजी ग्लोबल बिजनेस पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
शिवु भाइ, साउथ कोरियामा नेपालीहरूका लागि उपयुक्त हुने कोर्सहरूबारे जानकारी गराइदिनुहोस् त।
एकदम दाइ, अब नेपालीहरूको लागि उपयुक्त कोर्स फर्स्टमा चाहिँ इन्जिनियरिङ भयो। हाम्रो इन्जिनियरिङमा पनि धेरै फिल्ड छन् अहिले, जस्तो कि IT छ, अनि मेकाट्रोनिक्स छ, मेकानिकल इन्जिनियरिङ छ, अटोमोबाइल, त्यसै गरी अनि बिजनेसको बिबिए भयो, हस्पिटालिटी म्यानेजमेन्ट,
ओके। ओके।
अनि नर्सिङ। खै कोरियन ल्याङ्ग्वेजमा टपिक लेभल पास गरेर चाहिँ नर्सिङ पनि पढ्न मिल्ने रहेछ। बिएससी पढ्न सक्यो। के के छन् अझ कोर्सहरू?
यी कोर्सहरू पढ्यो भने काम लाग्छ। सबैभन्दा सस्तो कोर्स चाहिँ के हो प्रमोद भाइ?
यस्तो छ दाइ, अब कोर्स त अब युनिभर्सिटी हेरेर हुन्छ।
ओके।
अब म्याक्सिमम् नेपालीहरू आउने भनेको यही बिजनेस, होटल म्यानेजमेन्ट अनि इन्जिनियरिङमा मात्र हो म्याक्सिमम् आउने भनेको होइन। फी त तपाईँको युनिभर्सिटी हेरेर भयो हुने भयो। अब हाम्रोमा चाहिँ लगभग तपाईँको एचएम र बिजनेसको चाहिँ सस्तो छ फी, धेरै छैन। नेपालबाट भन्दा त $2500 यताउति भनेर पठायो हामीलाई पनि डलरमा फी गरेर।
ल ठ्याक्कै मलाई दुवैजनाले जानकारी गराइदिनुहोस्।
तर
तपाईँहरू जानु अगाडि जे सोचेर जानुभएको थियो नि, जस्तै तपाईँको पढाइका कुराहरू छन्, त्यहाँ कमाइका कुराहरू छन्, पार्ट टाइम जबका कुराहरू छन्, ठ्याक्कै भने अनुसार र तपाईँले सोचे अनुसार युट्युबमा हेरेर तपाईँहरूले रिसर्च गरेर जानुभएको होला, त्यो अनुसार तपाईँहरूले पाउनु भयो कि भएन साउथ कोरिया?
यस्तो छ दाइ, अब भिडियोहरू पनि हेरेँ, रिसर्च गरेँ, अब हल्का कन्सल्टेन्सीको चाहिँ धेरै विश्वास गरियो।
ओके।
अब कन्सल्टेन्सीले त सुरुमा तपाईँको कोरियामा इङ्ग्लिस नै चल्छ भनिदियो, कोरियन नपढे नि हुन्छ भनिदियो होइन। त्यो कारणले हामी स्टुडेन्टमा आएको अब इपिएसको जस्तो इक्जामहरू पटाउनु पर्ने भएन नि त।
ओके।
त्यो भएर हामीले ल्याङ्ग्वेजलाई चाहिँ फोकसै गरिएन क्या, पढ्दै पढिएन।
ए।
अनि कन्सल्टेन्सीले कति बेला चाहिँ तपाईँको ल्याङ्ग्वेज चाहिन्छ भन्यो भन्दा जब भिजा लागेर अब नेपाल छोड्न चाहिँ 10-12 दिन बाँकी छ, त्यस्तो बेलामा चाहिँ अब कोरियन भाषा पढ्न हो है भनेर भन्यो क्या। अनि त्यो 10-12 दिन नेपालमा पढेर त के हुँदैन नि त। त्यो भएर चाहिँ यहाँ आएर पनि धेरै स्ट्रगलहरू फेस गर्नु पऱ्यो, अझै पनि स्ट्रगलिङ फेजमै छौँ होइन। सोचे जस्तो धेरै एक्सपेक्टेसन बोकेर आउनेहरूलाई त केही मिट हुँदैन त, यहाँ गाह्रै छ।
कति कति खर्च गरेर जानुभएको थियो तपाईँ?
म चाहिँ त्यस्तै अब कन्सल्टेन्सी चार्ज, पिकअप, यहाँको पकेट मनी, प्लेन टिकट त्यस्तोहरू उस्तो गर्दा 8देखि 9 भेटाएको थिएँ।
8देखि 9 लाख। अनि सिपुको?
हजुर।
त्यस्तै हो दाइ, त्यही 8देखि 9। अब यता रुम पनि हामीले उतादेखि बुक गरेका थियौँ, अनि रुमको डिपोजिट तिर्नु पर्यो, अनि आफूलाई पकेट मनी ल्याउनु पर्यो।
8देखि 9 लाख भनेपछि तपाईँहरूले 6 महिनाको मात्रै फी तिर्नुभएको, राइट?
अनि त्यसपछि
हो दाइ, हो, 6 महिनाको फी तिरेँ।
ओके, 6 महिनाको फी तिरेर 8देखि 9 लाख भित्रमा दक्षिण कोरियामा स्टुडेन्ट भिसामा तपाईँ हामी जान सक्छौँ है। ओके,
हजुर।
हो दाइ।
अब ठ्याक्कै पोइन्टमा कुराकानी गरौँ है। तपाईँहरू गएको पनि एक वर्षभन्दा बढी भइसकेछ होइन त?
अँ।
ओके, अब यो एक वर्षभित्रमा है तपाईँहरूले काम गर्न थाल्नुभयो कि भएन?
काम त गरिराखेको छ दाइ।
काम त गरिन्छ नि, काम नगरे त यहाँ बस्नै सकिँदैन।
ओके, नत्र चाहिँ अब नेपालबाट पैसा मगाउनु पर्यो।
काम नगरेपछि त मगाउनु पर्यो दाइ अभियसली।
काम नगरेपछि त मगाउनै पर्यो नि, अब अरू उपाय नै छैन नि।
तपाईँहरूलाई पर आवरका दरले पेमेन्ट गर्छ कि कस्तो छ?
अब यस्तो हुन्छ दाइ, अब पर आवर पनि हुन्छ, कसैलाई मन्थलीमा पनि राख्छ, त्यस्तै हो दाइ।
ए, पर आवर कति जति कमाइन्छ खास गरी?
पर आवर त अब यहाँको बेसिक भने 9620 ओन थियो, अहिले चाहिँ अब कति 20-30 ओन बढाउने कुरा सुन्दै थिएँ।
भनेपछि नेपाली कति भयो?
त्यो भने
900?
नेपाली लगभग 1000।
962 हुन्छ।
नेपाली 1000 रुपियाँ कमाइन्छ एक घन्टा काम गऱ्यो भने। दिनमा 5 घन्टा त काम गरिन्छ होला त हो?
5 घन्टा कस्तो पाइन्छ दाइ पार्ट टाइम, कस्तो कस्तो काम पाइन्छ त्यसमा भन्नु।
यस्तो यस्तो दाइ, अब कोरियाको जुन इमिग्रेसन ल अनुसार चाहिँ हप्तामा 25 घन्टा काम गर्न पाइन्छ लिगल्ली।
ओके,
विकडेजमा, अनि विकेन्डमा चाहिँ जति गरे पनि हुन्छ।
कलेज कति दिन जानुहुन्छ हप्तामा?
त्यो आफूमा भर पर्छ दाइ। जस्तै कि सुरु नेपालदेखि आउँदाखेरि त अब स्केड्युल कलेजले नै राखिदिएको हुन्छ, कसैको 4 दिन, कसैको 5 दिन, कसैको 3 दिन पनि हुन्छ क्लास। अनि सेकेन्ड सेमेस्टरदेखि चाहिँ आफै राख्न मिल्छ। अब काममा सजिलो हुने गर्ने गरी मिलाएर राख्छौँ हामी, जस्तै 2 दिन 3 दिन हेरेर।
ओके ओके, भनेपछि त्यो छुट्टीको दिनमा फुल टाइम काम गर्न पाइन्छ?
पाइन्छ मजाले।
ल, अब मलाई प्रमोद भाइले चाहिँ एउटा जानकारी दिनु पर्यो, मलाई भन्दा पनि हाम्रा सम्पूर्ण भ्युवरहरूलाई, धेरैभन्दा धेरै विद्यार्थीहरूले यो भिडियो हेर्छन् होइन। अब एउटा कोरिया आउने क्रेज चलेको छ नि त अहिले होइन। जो पनि कोरिया, तपाईँको अस्ट्रेलिया रिजेक्ट भयो कोरिया, क्यानाडा रिजेक्ट भयो कोरिया, कोरिया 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 एकदम भेल छ अहिले। एम्बेसीमा डेट छैन, एम्बेसीमा डेट अहिले गाह्रो छ है।
हो।
त्यो समस्या यतातिर नेपालमा छ, कोरिया गइसकेपछि अर्को समस्या छ। अब मलाई यो कुरा जानकारी गराइदिनु पर्यो, पार्ट टाइम जब गरेर ट्युसन फी तिर्न सक्ने अवस्था छ कि छैन कोरियामा, यति भनिदिनुहोस्।
यस्तो छ दाइ, अब तपाईँको यहाँ सेमिस्टर भनेको 6 महिनाको एउटा सेमिस्टर हुन्छ होइन। अनि 6 महिनाको सेमिस्टरमा चाहिँ तपाईँको क्लास भनेको 3.5 महिनाको हुन्छ क्या।
ओके।
3.5 महिना पढेपछि चाहिँ 2.5 महिना भ्याकेसन हुन्छ। अब भ्याकेसनमा त फुल टाइम काम गर्न पाउँछ। त्यो बेला ट्युसन फी त मजाले उठाउन सकिन्छ, काम पायो भन्ने चाहिँ।
ए, अलिअलि पैसा बचत गरेर घरतिर सपोर्ट गर्न सकिन्छ कि सकिँदैन सिपु?
यस्तो दाइ, अब ल्याङ्ग्वेज राम्रो छ भने यहाँ कोरिया तपाईँलाई एकदम सोचे जस्तै हुन्छ, त्योभन्दा राम्रो पनि हुन्छ होइन। ल्याङ्ग्वेज नै आउँदैन, इङ्ग्लिसकै भरमा हो भनेपछि त गाह्रो छ, काम नपाएर बस्नु अवस्था पनि आउन सक्छ।
ए।
यदि ल्याङ्ग्वेज चाहिँ राम्रै काम पाइरहेको छ भने घरमा पठाउन सकिन्छ, नभए पाएर अलिअलि पठाउन सकिन्छ।
ओके।
भनेपछि जे होस् नम्बर वानमा चाहिँ ल्याङ्ग्वेज नै बढी फोकस हुनुपर्ने रहेछ क्या, भाषा चाहिँ एकदमै जानेर मात्रै कोरिया गयो भने राम्रो हुने रहेछ होइन त?
हजुर, भाषा चाहिँ उतैबाट पढेर आउनुपर्छ।
अनि त्यहाँबाट त्यो कलेजहरूले अस्ट्रेलिया, क्यानाडा अथवा अन्य युरोपियन कन्ट्रीहरूमा ट्रान्सफर गर्नको लागि के छ सिस्टम, के छ, कतिको बुझ्नु भएको छ यो विषयमा?
त्यो त खोइ दाइ सुनेको छैन है। नेपालबाट कन्सल्टेन्सीले भनिरहेको छ अहिले 2+2 प्रोग्राम भन्दै,
हजुर।
तर अहिलेसम्म यहाँबाट 2+2 प्रोग्राममा गएको चाहिँ हामीले कोही देख्दा पनि देखेन अहिलेसम्म। जस्तै जानुभएको छ भने कस्तो जानुभयो भने ब्याचलर ग्रेजुएट भएर चाहिँ मास्टरले जानुभएको कि हो, त्यस्तो केस चाहिँ छ। अब त्यो 2+2 प्रोग्राम ट्रान्सफर गरिदिने यताउति सुनेको छैन दाइ।
अब नेपालबाट अप्लाई गर्दा भन्छ 2 वर्ष कोरिया, 2 वर्ष अमेरिका भन्ने हुन्छ। त्यो चाहिँ यताबाट खै गया शून्य छैन आजसम्म।
ए भनेपछि त्यस्तो
कन्सल्टेन्सीले अब छुट्टै स्पेसल्ली भने भए त छुट्टै कुरो, नत्र त्यसरी यताबाट चाहिँ थाहा छैन। ब्याचलर पछि ग्रेजुएट भएर चाहिँ जानुहुन्छ।
मैले पनि यो सुनेको छु, धेरैको मुखबाट सुनेको कुरा के हो भने कोरियाका युनिभर्सिटीहरूले एउटा प्रोग्रामहरू, क्याम्पेन प्रोग्रामहरू गर्छन् रे अस्ट्रेलिया अथवा अन्य युरोपियन कन्ट्रीहरूमा होइन? अनि 6-6 महिनामा चाहिँ तपाईँहरूलाई ती देशहरूमा लान्छ अरे र मल्टिपल मल्टिपल भिसा हानिदिन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ, तर त्यस्तो सायद सम्भव नहोला है।
खै त दाइ यो बारेमा त हामीलाई नलेज भएन, खै किन कसैले पनि देखिया छैन त्यस्तो भएको, कोही गएको पनि देखिया छैन, त्यो भएर हामीलाई यो बारेमा त नलेज भएन।
अब नाम नले पनि एउटा कन्सल्टेन्सीले मलाई पनि अप्लाई गर्दाखेरि यो क्योन्सो युनिभर्सिटीदेखि चाहिँ लास्ट सेमेस्टरमा क्यानाडा ग्रेजुएट हुन जान मिल्छ भन्थ्यो।
ओके, भनेपछि जो साथीहरूले भिडियो हेरिरहनु भएको छ, जो विद्यार्थीहरूले अहिले भिडियो हेर्दैछन्, कोरिया जाने सोच भएका विद्यार्थी भाइ बहिनीहरूले, उहाँहरूले चाहिँ बुझ्नु पर्यो त्यस्तो सम्भव छैन, राइट?
खै आजसम्म गए सुन्ने छैन।
यो त एकदम गाह्रो छ दाइ।
कति छन् विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू तपाईँ पढ्ने युनिभर्सिटीमा?
नेपाली स्टुडेन्टको फ्लो त एकदम धेरै छ दाइ। अब नेपालबाट कन्सल्टेन्सीहरूले पनि धेरै नै एउटै इन्टेकमा हामी आउँदा जस्तै 150 जना आइरहेको थियो भने हाम्रोभन्दा अर्को सेमिस्टरमा आउँदा 250 300 यसरी पठाएर एउटै कन्सल्टेन्सीले भनेपछि अब नेपालबाट पठाउने कन्सल्टेन्सी त थुप्रै छन्। अब तपाईँको यहाँ बाटो हिँड्दा पनि जति बेला नेपाली ठोकिया हुन्छ क्या, नेपाली नै नेपाली।
हो, भनेपछि लाइक नेपालको आरआर त्रिचन्द्र कलेज जस्तै हो कि क्या
हो,
है?
त्यस्तै छ दाइ। यो एरियामा चाहिँ 3टा युनिभर्सिटी छन्।
खास कुन सिटीलाई फोकस गर्यो भने काम पाउन सजिलो हुन्छ र अलिकति केही पैसा कमाउन सक्छन् भनिदिनुहोस् त।
अब त्यो चाहिँ अभियसली सोल नै हो दाइ। अब क्यापिटल सिटी भएर नै होला। अब अपर्च्युनिटीहरू चाहिँ अलिक धेरै छन् सोलतिर।
ओके, सियोलमा।
अनि विदेशीहरूलाई पनि काममा राख्छ अरे, यता चाहिँ त्यति काममा राख्न मन गर्दैन विदेशीहरूलाई।
यो के अरे हाम्रो त्यो एउटा सिटी छ नि।
ल्याङ्ग्वेज नभए पनि उता चाहिँ काम भेटिरहेको हुन्छ अरे। अनि त्यो काम तले तल पनि भेटिन्छ एजेन्टहरू।
ओके ओके, प्रमोद, यो भुसान सिटी थाहा छ?
हजुर दाइ, म बुसानमै छु।
भुसानमा तपाईँ है, कस्तो छ खास त्यहाँ जबहरू पाइन्छ कि पाइँदैन?
हजुर, यस्तो हो दाइ, बुसानमा जब नपाउने त होइन, जबहरू त पाउँछ, तर अलिकति विदेशीहरूलाई चाहिँ कमै राख्ने, कम राख्न खोज्ने होइन।
ओके।
अनि अलिकति ल्याङ्ग्वेजको लेभल अब कोरियनहरूसँग कन्भर्सेसन गर्नु पर्यो। त्यही हो दाइ, कामहरू त त्यस्तो नपाउनु पनि होइन, पाउँछ, तर सबकै कम्पेरिजनमा त अब पाउँदैन। तर बुसानमा कामै नपाउने चाहिँ होइन, फेरि सबैले काम गरिरहेको छन्, कामै नगरिकन बस्नु पनि छन् अझै।
Yeah, that I got it. Okay, भनेपछि तपाईँको +2 गरे र त्यहाँ 4 वर्ष कोर्स हुन्छ, 4 वर्ष कोर्स गरिसकेपछि मास्टरका लागि भने युरोपियन कन्ट्रीहरूमा जान सम्भव छ त्यहाँबाट, राइट?
छ दाइ, मास्टर त तपाईँको यहीँ पढे पनि पाइयो, यहाँबाट अब नेपाल गएर अन्त्य ठाउँ एप्लाई गर्छु भने पनि पाइयो। यहाँको डिग्री राम्रै हुन्छ, नराम्रो हुन्न, जान सकिन्छ।
ओके, ल मैले शिवु भाइको मुखबाट सुन्न चाहेँ, जो कोरिया आउँदै हुनुहुन्छ होइन, ठ्याक्कै भनिदिनुहोस् कि कोरिया आउँदा हुन्छ कि हुँदैन, के सल्लाह दिनुहुन्छ?
यस्तो अब कोरिया आउँदा चाहिँ हुन्छ, नआउने होइन। अब नेपालभन्दा त धेरै अगाडि छ नि त कोरिया।
ओके।
नेपालभन्दा त्यो एक स्टेप माथि नै हुन्छ लाइफ स्ट्यान्डर्ड यहाँको। अब राम्रोसँग रिसर्च गर्नु पर्यो, कन्सल्टेन्सीको ललैमा लाग्नु भएन, आफूले बुझ्नु पर्यो सबैभन्दा। आउने त आफू होइन त, कन्सल्टेन्सी होइन। अनि सबै कुरा आफूले बुझ्नु पर्यो, मनोबल बलियो गराउनु पर्यो। उहाँ गएर यस्तो जस्तो कि दुःख पाइन्छ यहाँ नेपालमा जस्तो होइन, मम्मीको घर गयो, मम्मीले खायो सुत्यो, काम नगरे बस्यो, काम नगरेर खाने पाइँदैन, आफै गर्ने हो। अब यस्तो अब रुममा पनि साथीहरू त्यस्तै हुन्छन्। अब मिल्दैन कुराहरू। सबै कुरा सहन सिक्नुपर्छ, काम गर्दा गाली खाइन्छ, गाली सहन सिक्नु पर्यो, दुःख गर्न सिक्नु पर्यो, सुत्न पाइँदैन, निद्रा पुग्दैन।
भनेपछि स्ट्रगल चाहिँ धेरै गर्नुपर्छ है। हो।
सबै कुरा यो गर्न म यो कुरा गर्न सक्छु यस भनेर आउनु पर्यो उतादेखि। मेन कुरा चाहिँ ल्याङ्ग्वेज चाहिँ बनाएर आउनु पर्यो।
प्रमोद भाइ, डिफो भिसाको बारेमा केही जानकारी छ?
डिफो भिजा भनेको त ल्याङ्ग्वेज प्रोग्राम होइन, कोरियन ल्याङ्ग्वेजमा आएर कोरियनमै पढ्ने हो। अनि नेपालबाट आउँदा आइएल्स गर्नु पर्यो होइन, अनि तपाईँको यहाँ आएर कोरियन ल्याङ्ग्वेजमा पढ्ने 6 महिना पढ्नु पर्यो, त्यसपछि फेरि 6 महिना 6 महिना गर्दा 2 वर्षसम्म जान सक्छ। अब आफ्नो ल्याङ्ग्वेजको क्यापासिटी कतिको हुन्छ होइन,
ए
जति चाँडो गयो त्यति चाँडो हुने भयो कि
होइन, डिफो भिसामा जानको लागि आइएल्स आवश्यक हो?
न त 2 वर्ष लाग्ने भयो। डिफोमा जानलाई आइएल्स चाहिएन त, यहाँ आएर कोरियनमै पढ्ने हुनाले चाहिँ आइएल्स चाहिएन। अनि भोलि यहाँ आएर तपाईँ डिफोबाट त डी टूमा जानुपर्छ नि त। डी टूमा जान पाइयो, तर इङ्ग्लिसमा पढ्ने हो भने चाहिँ आइएल्स गर्नु पऱ्यो कि फेरि।
ए, आइएल्स गर्नु पऱ्यो होइन, समग्रमा आइएल्स गरेर जाँदाखेरि चाहिँ बेस्ट रहेछ, राइट?
किनभने डिफोमा त तपाईँको पैसा पनि धेरै धेरै लागिरहेको भन्ने हल्ला सुनिरहेको थिएछ नि त। अब यस्तो छ दाइ, तपाईँको अब म चाहिँ के भन्छु भने अब कोरिया आएर अब हाम्रो ल्याङ्ग्वेज मिल्दैन नि त, सकेसम्म इङ्ग्लिस स्पिकिङ कन्ट्री नै जाऊँ होइन।
ओके
होइन अब विकल्प छैन, यहीँ आउनुपर्छ, अप्सन छैन भने चाहिँ कोरिया नराम्रो चाहिँ होइन। फेरि तपाईँको नेपालबाट एप्लाई गर्ने बेला कन्सल्टेन्सी चुज गर्ने बेला चाहिँ राम्रो कन्सल्टेन्सी चुज गर्नु पर्यो।
ओके
अनि तपाईँको कोरियामा इङ्ग्लिस चल्छ भने अनि भिजा लगाएपछि ल अब भिजा लगायो, अब कोरियामा ल्याङ्ग्वेज चल्दैन, इङ्ग्लिस ल्याङ्ग्वेज पढायो भनेर त त्यस्तो कन्सल्टेन्सीहरू चुज गर्यो भने चाहिँ यहाँ चाहिँ धेरै दुःख पाइँदैन नि दाइ।
Okay okay.
अनि त्यो भएर चाहिँ कन्सल्टेन्सीहरू राम्रो चुज गर्नु पर्यो। अनि सकेसम्म आइएल्स बढी ल्याउने, जिपिए राम्रो भएको यहाँ स्कलरसिप पाउँछ नि त। त्यो गर्दाखेरि फी धेरै पर्न जाँदैन क्या तपाईँको, जस्तै स्कलरसिप 30% जति दिइहाल्छ इन्टरभ्यूमा पास भएपछि होइन। अनि त्यो भएर सकेसम्म राम्रो कन्सल्टेन्सी चुज गर्ने, धेरै एक्सपेक्टेसनहरू बोकेर नआउने। यहाँ आएर म है युकेएसमा आएको मान्छेहरू देखेर उनीहरूसँग कम्पेयर गर्नु भएन होइन।
ओके, त्यो चाहिँ ठिक हो। Are you happy in South Korea?
यस्तो त अब ह्याप्पी भनेर अब लास्ट अप्सन थियो नि त, अब हुनै पर्ने छ क्या ह्याप्पी त गर्नु भएन, विकल्पै छैन। नेपालमा भएको भए त धेरै गाह्रो पर्थ्यो नि त।
Okay Shivo, केही भन्नु छ हाम्रा सम्पूर्ण भाइ बहिनीहरूलाई?
अब भन्नु त त्यही नै हो दाइ, मेन कुरा ल्याङ्ग्वेज फोकस गर्नु पर्यो, अनि मनोबल बलियो हुनु पर्यो। अनि आउँदाखेरि चाहिँ अब कन्सल्टेन्सीहरूले पुरा चार्जर उठाएर रहेछ, जस्तै अब टिकटबाट खाइदिने, पिकअपबाट खाइदिने, त्यस्तो त्यो जुन छ नि ठग्ने प्रक्रिया, त्यसबाट नै बच्नु पर्यो।
ओके ओके, होइन, के केमा ठगिन सकिन्छ भन्नु त? एउटा टिकटमा भयो, युनिभर्सिटीको फी त अब नो प्रब्लम, इन्भोइस आउँछ
हजुर, अब नर्मल्ली 50-60 हजारमा टिकट आउँछ, 1 लाखभन्दा बढी खाइदिने टिकटमा होइन।
हो है। टिकट त 55-60 हजारमा पाइहालिन्छ नि हो,
अनि पिकअप चार्जबाट खाइदिने रहेछन् त्यसैले। हजुर,
55-60 हजारमा पाइन्छ टिकट। अनि अर्को कुरा मैले यहाँ सोध्न चाहेँ, मैले तपाईँहरूलाई सोध्न बिर्सेछु, यो पकेट मनी क्या, पकेट मनी खास गरी कति जति बोकेर आउँदाखेरि बेस्ट हुन्छ? इमिग्रेसनको त्यस्तो रुल्स त छैन नि है?
त्यो रुल छ दाइ।
कति $2500 हो?
तपाईँले स्टुडेन्टले नर्मल्ली $1500 ल्याउन पाइन्छ।
1500?
हजुर,
ओके, त्यही हो Pramod.
त्यतिले Enough हुन्छ, त्यति 1500 पुरै पनि ल्याउनु पर्दैन। हजुर,
Thank you very much, आफ्ना कुराहरू हाम्रो युट्युब च्यानलमा राख्ने अवसर दिनुभयो है, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ तपाईँलाई पनि। अब हामीले पनि अलिअलि जानेको कुराहरू राख्न टाइम दिनुभयो। अब जति पनि स्टुडेन्टहरू हुनुहुन्छ आउँदाखेरि अलि ध्यान दिएर आउनु होला। अब केही चाहिएमा हामीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, हामीसँग वाट्सएप फेसबुक जता जोइन गर्नु पनि सकिन्छ। र हाम्रो दाईको च्यानललाई चाहिँ लाइक सब्सक्राइब सबै गरिदिनु होला। यही हो, धन्यवाद। Bye bye, have a nice day.
Okay, thank you so much Pramodji.
हस् दाइ, धेरै धेरै धन्यवाद हजुरलाई पनि। अब आफूले जानेको कुरा बोल्न दिनुभयो। अब केही कुरा अब हामीलाई हेरेर कसैले सिक्ने केही कुरा त सिक्छन् नि त, त्यसको लागि हामी धेरै आभारी छौँ तपाईँप्रति।
Yes,
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। Keep watching, keep loving, keep watching our YouTube channel, and if you are watching our channel at first time, make sure you guys subscribe and hit the bell icon.